Mummy, Yes please. डुम्सी पनि आउन सक्छ त, डुम्सीले त खोटाल्न पो सक्छ, खटाल खुटुल। मुना र के अरे विमलाको प्याज ठ्याक्कै मान्छे जत्रै छ, सानो सानो। अब यहाँ चाहिँ हाम्रो बाख्रालाई घाँस काट्ने कार्यक्रम भइरहेको छ। यहाँ हाम्रो पाप कान्छाजी, पेन्तेरङ काका, पेन्तेरङ काका। अब हामी यहाँ घाँस काट्नुपर्ने हुन्छ ल गाइजहरू। घाँस पनि झन् वार्छी राम्रो त्यत्तरीमा टोक्ने सोत्तर बनाएछ, सोत्तर।
डुम्सी र सटर भाइ सटर।
म कैसे काटूं ये घाँस, हमको नहीं पता, पता है, पता
तिम्रो बुझी
है, पता है। लाका हो कि साका हो, मेरो कट चाहिँ यता छ। अब चाहिँ घाँस काट्नुपर्छ ल गाई। मौसम एकदम कुल कुल भइरहेको छ, मौसम कुल कुल। आज विमला डाक्टर रन बोल्छु यिन फेरि कहीँ भिट्ट लट्टा क्याप्टी भयो। उन सास झन् गाँसे टुठो मुयो झन् रन्ना पुग्छ। इमे गाँसे टुठो गाँसे त म्याबाट झन् क्वाल गिलासमा दिमे दुईजना टुचु मे इमे ख भिट्टा का लिएर छ न इमे न। भिट्टालाई मनाउन ठोच मेरो न पुग्छ। राइस न यो भिट्टा भए नि ए अझ ठोसीमा ठैसीमा रहे हुन्छ नि।
यसरी हल्लाउने,
कसरी
यसरी
देखाइदिन्छ।
भारी लाम न हौ, पछि मेरो युट्युबबाट पैसा आएर चाहिँ म पार्टी दिन्छु के मेरो दाजु अनि मेरो बहिनीलाई। अहिले चाहिँ मेरो काम गर्दैन के, काम गर्दैन। यो फेले फेले रिमेठ हो काम त म डेन्जर गर्छु नि, जे घाँस भनेको म केही पनि छोड्दिनँ। काटा काटा छ्या, आम्बी मलाई चाहिँ जे पाइदियो।
ल गरिस् ल।
यिनीहरूले मेरो बेइज्जत गर्नु बाहेक केही पनि छैन, थाहा छैन यिनीहरूलाई। दिदीको सम्मान गर्न सिक के।
अल्छी मान्छे
ल फेरि
काम गर्छु भन्छस्,
गर्छु त हौ, गर्छु। यति बेला अघि काटिसकेँ। मेरो काम चाहिँ देख्दैन यिनीहरू, खालि मैले केही गरेँ भने भन्छ।
काम गरेछ। हामीले भारी गर्ने, उसले काम गरे।
यो पनि मेरो काम हो के नानी, यो मेरो काम हो।
दिमाग
त्यहाँ ना यहाँ टुङ्गो लाले ल्याच्छ। आमामा कस्ने भएको चाहिँ यसले लग्ने रे। म चाहिँ यता कुनामा भ्ल्यात्त परेको मैले रे।
ओङ्गो डोका कुर्छ क्या
उन्डोका कुर्छ आटी यङ्गो हिम
पछि
आमको आम नब्री भारी आएको हुन्छ र वाट्टै यो क्या अप्ठ्यारो पो।
आइदियो।
पाप कान्छाले बोक्छ अब यो। हैन्चु मैन्चु वैन्चु मैन्चु। हिजो बेलुका पानी परेर मौसम चाहिँ एकदम डेन्जर कुल कुल भइरहेको छ। आज चाहिँ हाम्रो फार्मको कामहरू मात्रै देखाउनेवाला छु म। अब हामी बिहान घाँस काट्यौँ, अब गएर घाँस काट्ने हो, बाख्रा लेखाउने हो, अनि खोर्सा गर्ने, अनि भात पकाउने, अनि खाने हो। गात्राक छिटो भारी हाल बुढी, छिटो भारी हाल बुढी।
चुपाई बस नकारा।
नकरा होइन, म कराउने हो क्या, कराउने। मैले भन्दैछ म कराउने क्या, कराउने।
आज माइदे बनालो नि
सायद काम के भयो ब्रो मैले नयाँ वर्ष ल चोरुङ पुम बेठा ही बेठा।
काम भो खाल
अब यसमा यो भारी बोक्नुपर्ने अवस्था हुन्छ।
छिटो बोक्न।
दुई काला मुनि पुऱ्याइदिन्छु अनि मलाई खर्काउने होइन ल,
डुम्सीले भारी उठाउनु त
डन हो क्या डन। ए
चुपाई बस।
बिमलाई कला शब्द चाहिँ ब्ला
आमा
मोडी उठा पर हामीलाई अहिले भुइँ लाने भित्तामा तालु न।
म क्यामेराम्यान हो के, क्यामेराम्यान।
दुश्मन छ धेरै बिमला हेरेको लु भयो। ए घाँस छ धेरै बिमला हेरेको हेरे।
डुम्सी टुम्सी ने
डुम्सी न सुम्सी बोक उठाइहाल छिटो।
कति भारी
अब ल्याउँछ पाउने बिमला अल्छी। अब यो यति घाँस नि बोक्न सक्दैन यो मुला, काम छैन ऊ अल्छी नि मुला, काम छैन, काम छैन तेरो।
अल्छी हो उनको मोलाउने डुम्सी के काका
घाँसले त उसवार के चाहिएछ हो। आची घाँसले पुरा मुटिरहेछ। आची हट मा टोक्ने कस्तो डोका पिल्लो सबै कहाँको झर्माको बैरानी सन्चै छ। के गर्ने कार्यक्रम र फाइल हो बिहानलाई धार पो लाउने होला हौ।
फाइल
ए हाम्रो मेसिन चाहिँ घाँस काट्दा काट्दा यो नलाग्ने भएर अब धार लाउँदै हुनुहुन्छ हाम्रो प्यान्टराङ काकाले। धार लाउनमा चाहिँ फेरि हाम्रो प्यान्टराङ काका खत्रै छ। खुकुरीमा धार लाउनु, मेसिनमा धार लाउनु।
ल गरिस्
के गरिस्?
ल गरिस्।
मलाई मच्चिरहेको छ आजभोलि, के चाहिँ छ कुछ कुछ होता है। घाँस अब एकछिनमा आयो, एकछिनमा मात्र काट्ने र लुत्रुक यार मुला घाँसले मुतेर। हाम्रो पराल यता छ, हाम्रो पराल पनि सकिन लागिरहेको छ। भोलि चाहिँ पराल बोक्नुपर्ने अवस्था आइरहेको छ।
डुम्सीले लिन जान्छ।
हाम्रो पुन्चुले हाँस पनि छ यता दुईटा हाँस। हाँस त गरेर हाँस मुला हाँस हाँस कि नाच्छस्?
हाँस फेरि लाट्टाले हान्छन् त।
हाँस हाँस न भनेको हाँस्दैन त बाबा। काम चाहिँ खतरा लागिरहेको छ। हाम्रो माउहरू यता चाहिँ हाम्रो माउ खै पुन्तुले, हाम्रो पुन्तुले कहाँ गएछ? ए पुन्तुले ऊ होइन गुलाम छैन। हाम्रो पुन्तुले उता सुत्दै रहेछ, निदाउँदै रहेछ। हाम्रो बेबी हाँस, baby dog, baby dog, baby हाम्रो पुन्तुले चाहिँ यहाँ सुत्दैछ। पुन्तुले, ए पुन्चुले, पुन्चुले ऊ हाम्रो पुन्चु। यता हाम्रो मिसिन घरतिर चाहिँ पुरा घाँस काट्ने कार्यक्रम चलिरहेको छ। म भने बाहिरै छु, मेरो काम पनि खासै छैन, दाम पनि छैन। ए ढोका चाहिँ खोलौँ न यार, खोलिदिउँ त, खोलौँ त नानी, खोलौँ त खोलौँ। मान्छे राम्रो हो कि लुगा राम्रो? आहा यता फर्किनुहोस् त, उता फर्किनुहोस् त, आहा कति सुहाएको आमा सल्लेटी। म के काम, मेरो काम केही छ, केही सघाउनु पर्ने छ भने भन्नुहोस्। अब यसलाई चाहिँ यहाँ लक गर्नुपर्छ, नभए यहाँ बाख्रा आएर यहाँ डिस्टर्ब गर्छ। हाम्रो पपकान्छो यता लगातार घाँस काटिरहनु भएको छ। हाम्रो घाँस काट्ने तरिका चाहिँ यस्तै छ। अहिले हिउँदोमा चाहिँ यो पराल र यो घाँस मिसाएर काटेर खुवाउनु पर्ने अवस्था हुन्छ। ओ आम्बा, मेरो काम मलाई चाहिँ, म त यहाँको डन हो नि पुरा, डन हो नि पुरा। म काम गर्नै पर्दैन। यसरी क्यामेरा टेर्सायो बस्यो, मोबाइल टेर्सायो बस्यो, म डन हो। घाँस चाहिँ अब यसरी झर्छ, यहाँ यसरी काट्नुपर्छ। एकचोटि पराल हाल्ने, अर्कोचोटि घाँस हाल्ने, अनि यहाँ मिक्स हुन्छ, अनि यहाँ भरे खुवाउने बाख्राहरूलाई। मेरो काम यस्तो टिप्नु पर्ने। पुन्चुलु मे पुन्चु मे फुन्चु, यो चाहिँ काम त यो कामै छैन यसको। पुन्चु यता चाहिँ भर्खर जन्मेको। आऊ आऊ पुन्चुले आऊ। मेरो काम चाहिँ अब यस्तो टिप्नु पर्ने छ, अनि यहाँ भरे घाँस हाल्नु पर्ने छ। यता हाम्रो विमलाजीले पुरा घाँस हालिरहनु भएको छ। अल्छीले यहाँ घाँस हाल्दैछ। ऊ आचा उङ्गै आचा बुकै यस्ती हाल्छ। खै म मिलाउ, ऊ मिले पा पट्टा म मिलाउँछु, तैँले हाल। यहाँ पुरा सारा बाख्रालाई घाँस हाल्ने कार्यक्रम भइरहेको छ फार्ममा। यता हाम्रो पाप कान्छाले चाहिँ तारहरू कस्दै हुनुहुन्छ। ए बाबा उता खाइरहेको मान्छे किन आएको यहाँ? अचम्म हुन बसाउँथ्यो। यस्तो यसरी मिलाउनु नि पर्ने हुन्छ। कसलाई हुन् कसलाई डुवान डक्टर भाइ।
नपुगेको ठाउँ यसरी यहाँ पुर्याउनु पर्छ। अनि चाहिँ बाख्राले सबैतिर भेट्छ अनि आनन्दले खान्छ है विमला।
डुम्सी।
छ्या, यिनीहरूले मेरो नाम बिगारेर यस्तो मेरो राम्रो नामलाई पनि के के बनाएर के के भनेर आमामा आँच आँच छाडाहरूले सब मेरो नाम बिगारेर आजभोलि के के राखिदिएको छ। यिनीहरूको म करङ नवाची छोड्दिनँ। मुला सागहरू घाम लागेर मौसम एकदम कुल कुल। हेर्दा साह्रो फेरि ग्लम्सी गएको रहेछ यार, ग्लम्सी गएको घाम लागेर तिलिक। तर डम्पाउँै है, त्यसो रमाइलो डुम्यो सासो साह्रो वर्षी हमारे। पुन्चुले माथि गएर सुता, यहाँ अहिले फेरि आन्द्रा भुँडी निकालिदिन्छ होला। डाम डाम बाख्रा खोलिहाल्ने खोलिहाल्ने हो। म त क्यामराम्यान हो पुरा, म त क्यामराम्यान हो। विमलाले के के गर्छ म सब त्यो रेकर्ड गरेर यहाँ राख्ने हो।
यहाँ पुन्चुले नानी
पुन्टुले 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 हाम्रो सानो कान्छा हो कान्छा। यताको बाख्रा निस्किसकेको अवस्था छ। माउहरूले उता घाँस खाँदैछन्। माउहरूले हजुर यहाँ बस्नुपर्छ ल, नभए तिम्रो आन्द्रा भुँडी निकालिदिन्छन्। आन्द्रा भुँडी फटाहरूले। बुढो डुम्यो कि ल आए को चाहिँ लाठो कराउँछ फेरि। ढोका लाउनु पर्ने अवस्था छ। एक खोरको निस्किसक्यो, अर्को खोरको पनि निस्किने क्रममा छ। हाम्रो गगनेलाई त यसले ठिक्क पार्ने थियो नि भइरे। यो बुढो भएर, बुढो होइन, यो नुहाउन नपाएर यो कस्तो भइरहेछ। बुबु यसले चाहिँ फेरि यसको दुध दुहुनु पर्ने छ। यसले भरे खाऊ जरा घाँसबाट, अनि घाँसबाट छाडा यो तपाईँहरूलाई नाप्टी डुम्के मुला घाँस खाऊ पहिला, साथीहरूले सकाउँछ। घाँस खाऊ भनेको मान्दैनस् मान्दैनस् हँ? घाँस खाऊ। ए बाबा, 12 महिना तँलाई चाहिँ गर्लफ्रेन्ड चाहिने। मम्मी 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 नाना बाबा। यसले दुई कानलाई मुनि पुर्याइदिएको दिनदेखि यसलाई म बेसरी डराउँछु। यता हाम्रो विमला अल्छी गर्दैछ, अल्छी गरेको मुला। बाख्रा खोलिसकेपछि हाम्रो काम के हुन्छ भन्दाखेरि यो खोरको आयो यसरी यो खोरकोहरू यो सबै झार्नुपर्ने हुन्छ। पहिला यसमा बासी पर्छ क्या, भाइलाबाट लगेकै त डाङ्नु बासी पर्छ नि। मुला एकै त पासै लसी पर्छ क्या न। यसैको ढिलो टुङ्सु चाहिँ मेरो आउनु उता पाप कान्छाले पनि यस्तो झार्दैछ। यता विमला, म चाहिँ यस्तो गरेर यहाँ ए केटी राम्रोसँग काम गर्छस् कि खुट्टा भाँच्दिउँ?
ठगा मान्छे
ठगा कसरी ठगा म, कसरी मैले ठग गरौँ?
आची बाबु कान्छ।
काम छैन, दाम पनि छैन, काम पनि छैन।
प्यान्टेरेमको काका फेरि
फाइनल्ली हाम्रो पेन्टरेङ काकाले बर्कोलाई यचाउँदै हुनुहुन्छ। यहाँले खोरलाई स्याट्टै सफा गरिसक्यौँ यहाँ मुनि। अब अर्को खोर बाँकी छ। अनि चाहिँ स्याट्टै भात खाने होस्। खतरा हिँड्ने यार उदयपुर के दामी देख्यो उदयपुर।
अझ कमाउँदै नि।
विमला रहेछ कोटा मुयो आमा पाम्मे हिट्यो भने डोको डोको कुरिमको लामकाठो लम्मे आमाम पाम्मे। हिजो पानी परेर यस्तो दामी देखिरहेछ मौसम चाहिँ। मौसम विमला अल्छी हेर हेर थाम सुस्मिता कता पुरा काम तिर्पर्छ। म चाहिँ यति गरेपछि मेरो काम सकिगयो नि। दुख्छ ब्याकसम्मको त हाम्रो बर्कुला बेच्ने,
ठुल्ठुलो कुरा त गरे प्यान्टेरेम काका।
यहाँ हाम्रो बर्कुला पुरा यो बेचिसकेको, लिन आउनु मात्र बाँकी छ। अब हामी खतरा धनी हुन्छौँ त, धनी।
मान्छे चाहिँ यत्रो, स्वर चाहिँ ठुलो,
स्वर चाहिँ कत्रो, स्वर चाहिँ कत्रो।
यत्रो।
हाम्रो आँप पनि फल्दैछ यता। अब अर्को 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 खोरको सफा गर्छ अनि चाहिँ हामी भात खान्छौँ। हाम्रो हतियार भनेको यही हो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ यो देशको।
आছি।
यसको चाहिँ मुख धोइदिनु पर्नेछ। यता चाहिँ हाम्रो विमलाले तरकारी खोज्दै हुनुहुन्छ। आमा गाबा के के भन्छ यसलाई, हामी चाहिँ हलेमा भन्छौँ। आज हाम्रो फार्मको तरकारी पिडालु गाबै भयो कामलाई।
पिरालु, यसको नाम पिरालु।
अब आजको हाम्रो तरकारी चाहिँ यो हुनेवाला छ फार्मको। हामी अब मोज गर्नेवाला छौँ यहाँ पुरा।
भोलि नयाँ वर्ष छन्।
या पेन्टेरेङ बागा, ए पेन्टेरेङ बागा। विमलाले अब यो खतरा पकाउँछ।
यस
हामी आम खल्बो खल्बो पाडे खाम्टी हुन्छ नि, दाल बनेपछि दालसँग दामी हुन्छ, यो पनि दामी।
यस
हामी त पहिला पहिला सुँगुरलाई खुवाउँथ्यौँ, आजभोलि चाहिँ
मलपामा खतरा रहेछ मारि।
खाने चलन ल्याएर गाउँमा पनि काठमाडौँमा हामी किनेर खान्थ्यौँ। यहाँ पनि अब चाहिँ सबैले खान्छन् यस्तो तरकारी। हाम्रो फार्मको कृषि चाहियो भने सम्पर्क गर्नुहोला।
यस्ता खान ठुल्ठुला ठुल्ठुला।
यस्तो दामी दामी छ हाम्रो फार्ममा। फार्ममा मोज हुन्छ यहाँ। नि Bimala,
आइजु जिबुडन,
yes I am done.
जिबुडन होइन दुम्सीडन,
जे पाइ त है, मेरो नामै बिगारिदियो। मेरो हाइट भन्दा पनि धेरै नाम भइसक्यो मेरो चाहिँ यहाँ गाउँ आएपछि नै।
जिबेडन होइन दुम्सीडन।
हो छडा, अलिकति दिदीको सम्मान छैन
ए दुम्सीडन।
नै। लामखुट्टी लामखुट्टी छ नि विमलाको नाममा लामखुट्टी, लामो लामो खुट्टा भएको लामखुट्टी भनेर हामी पहिला नेपालीमा पढाएको थियौँ व्याकरणमा। विमलाले यता टिप्दै हुनुहुन्छ कर्कलो गाबै। लुक यस झन् दामी हो गया, खतरा है, दामी दामी।
आमी बच्चा
आमा लिस्ता ज्याडो ख
कस्तो देख्छु त।
एकदम
लामखुट्टे पो जस्तै
सेम लामखुट्टे। गर्मी समय पनि आउँदैछ, लामखुट्टे यहाँ हल्ला गर्दैछ। गर्मी समय भएर होला यो लामखुट्टेले हल्ला गर्दैछ। दाल नबल्छमा भयो बिमला।
के पकान्छ? लौस्या
यता भयो भन्दैछ, यता लौसिया भन्दैछ।
पेन्चेरे बाङ्गा।
ल अब यो चाहिँ हाम्रो केलाउने कार्यक्रम हुन्छ। अब एकछिन केलाउने।
ए जिबो डुम्सीले के लाउँछ?
हाम्रो फार्ममा चाहिँ काली चल्लाहरू पनि छन्। यता दुईटा हाँस, हाँस चाहिँ कता गएछन्?
कुखुराको चल्ला पनि छ।
चल्ला, हाँस, पाठा, पठ्याङ्ग्रा। यो चाहिँ हाम्रो किचन। हाम्रो किचनको हालत चाहिँ यस्तो छ फार्मको। यता चाहिँ हाम्रो मस्याङको दाल पाकिसकेको अवस्था छ।
को नेप्स्याखेरो
म डास चाठ्या म नेप्छ आन्दोलन डास टुन्छ।
यो जना क्या जना मजा।
फाइनल्ली गाइस हाम्रो खाना रेडी भयो। यहाँ काट्नुले चाहिँ यता ड्याम्साउँदैछ, ड्याम्की ड्याम। यता विमलाले हाम्रो अर्ग्यानिक ओखलमा अचार बनाउँदै होइसिन्छ। म चाहिँ भात खुवाउनलाई रेडी। अब हामी भात खान्छौँ ल गाइसहरू।